कुनै एउटा मल्टिनेसनल कम्पनीको बाहिर एकजना मानिस चिया पसल चलाइरहेको थियो, जहाँ त्यो कम्पनीका सबै कर्मचारीहरू त्यही चिया पसलमा खाजा नास्ता गर्ने गर्दथे। पसल एकदमै राम्रै चलिरहेको थियो। त्यो पसलेलाई एकछिन पनि फुर्सद थिएन। बिहान आएदेखि साँझ बन्द नगरुन्जेल ऊ सधैँ बिजी रहे गर्दथ्यो। सधैँ जस्तै एक दिन त्यो कम्पनीको म्यानेजर पनि त्यही खाजा पसलमा खाजा खान गयो। दुईवटा समोसा र एक कप चिया भनेर ऊ टेबलतर्फ लाग्यो र त्यो पसलेले उसले भने बमोजिम खाजा दिएर टेबलमा राखिदियो। त्यत्तिकैमा त्यो म्यानेजरले चिया पसलेलाई भन्यो, तपाईँ यति दुःख गरी वर्षौँदेखि चिया पसल चलाइरहनु भएको छ, तपाईँ कति मेहनत गर्नुहुन्छ, तपाईँ कति दुःख गर्नुहुन्छ, तपाईँलाई कहिले दुःख लाग्दैन म यति दुःख गर्नु परेको छ भनेर। सायद तपाईँ पनि कुनै कम्पनीमा काम गर्नुभएको भए आज तपाईँ पनि म जस्तै कुनै कम्पनीको म्यानेजर बन्न सक्नुहुने थियो। चिया पसले एकैछिन सोचमा पर्यो र केही समयपछि भन्यो, थाहा छ, आजभन्दा 10 वर्ष पहिला म एउटा ठेला गाडीमा चिया पसल चलाउने गर्थेँ र तपाईँ यो कम्पनीमा सुपरभाइजरको रूपमा काम गर्नुहुन्थ्यो। जति बेला मैले महिनाको 4-5 हजार कमाउने गर्थेँ त त्यति बेला तपाईँले त्यो कम्पनीमा 10,000 कमाउनुहुन्थ्यो। तर आज 10 वर्षपछि तपाईँ सुपरभाइजरबाट म्यानेजर बन्नुभयो र 50,000 कमाउनुहुन्छ होला। तर म आज यो ठेला गाडीबाट आफ्नै पसल खोल्न सकेँ, जहाँ मैले 1 लाख भन्दा धेरै कमाउने गर्दछु। र म धेरै कमाउँछु भनेर मलाई कुनै घमण्ड अनि ठुलो बन्नु पनि छैन। म त गरेको छु त केवल मेरो आफ्नो सन्तानको लागि गरेको छु। भोलि मेरो छोरा ठुलो हुँदा उसले यहीँबाट आफ्नो व्यापार बिजनेस बढाउन सक्छ। तर तपाईँले जति मेहनत गरे पनि तपाईँको लागि मात्रै हो। भन्नुहोस्, ठुलो काम तपाईँ गर्नुभएको छ कि म? बिचरा त्यो म्यानेजरको बोली बन्द भयो। उसले चिया समोसाको पैसा दिएर त्यहाँबाट निस्क्यो। पक्कै पनि साथी हो, हामी सबैको बानी हुन्छ कि कोही केही आफ्नो काम गरेको छ भने उसलाई अलि सानो नजरले हेर्ने र जो अरू कसैको काम गरेको छ भने उसलाई सर भनेर सम्मान गर्ने। सम्मान त त्यसलाई गर्न सिक्नुहोस् जो आफ्नो काम आफै फ्रिडम गरेको हुन्छ। साथी हो, आजको यो मेरो कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा वाट्सएप, फेसबुक अनि मेसेन्जरमा सेयर गर्न पक्कै नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को नयाँ भिडियोमा नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।